त्यति मात्र होइन, त्यो भारतीय कङ्ग्रेस मात्र होइन, त्यस पछाडि हाम्रो नेपाली कङ्ग्रेसले को जुन संस्थापक नेता हुनुहुन्छ बीपी कोइरालाले जहिले पनि राजासँग मेरो घाँटी जोडिएको भन्नुभयो र राज संस्था यो गणतन्त्र यो संविधान सभाको चुनावको ताका संविधान जुन आन्तरिक संविधान बन्ने क्रममा पनि बीपीले जहिले पनि बेबी किङसम्मको कुरा, सेरेमोनियल किङको कुरासम्म लग्नुभयो क्या। तर पछि उहाँको देहान्त भयो। अझ भनौँ त्यहाँनिर एउटा कुरा लुकेको छ, गिरिजा बाबुलाई प्रचण्डले के भन्नुभयो भने तपाईँ यो राज संस्था बोकेर नहिँड्नुहोस्, तपाईँ पहिलो राष्ट्रपति भन्ने लोभमा फसाइदिनु भयो। फलस्वरूप उहाँ न राष्ट्रपति हुनुभयो न चाहिने भनौँ न राजा राज संस्था नै रह्यो र अन्तरिम संविधान बन्यो। त्यसपछि अन्तरिम संविधानमा अब गणतन्त्र धर्मनिरपेक्षताहरू जो जसले लाद्नुभयो 601 संसदहरू हुनुहुन्थ्यो। आज तपाईँले मैले भनेको कुरा र तपाईँले रिसर्च गर्नुहोस्, त्यो 601 संसद चाहे त्यो काङ्ग्रेसका हुन् चाहे एमालेका हुन्, उनीहरूको दैनिकी होला, उहाँहरूसँग करोडौँ रुपियाँ हुनसक्छ, गाडी हुनसक्छ, शान शौकत हुनसक्छ, तर जीवनयापन एकदम दर्दनाक छ होइन, अशान्ति छ। त्यति मात्र होइन, त्यो बेलामा नेपाली सेनाको आर्मी चिफ चाहिँ नि प्रचण्ड शमशेर जबरा हुनुहुन्थ्यो होला, उहाँ पनि अमेरिकामा शान शौकतमा बस्नुभएको होला, तर पनि आफ्नो जन्मभूमिमा बस्न नपाएर उहाँ उता पलायन हुनुभएको छ। र पछिल्लो चरणमा यो जुनले माओवादीका नेताहरूको पनि देखिरहनु भएको छ, र अझ कृष्ण सिटोला हाम्रो त्यस बेलाको त्यो 5 बुँदे राजासँग 5 बुँदे सम्झौता गर्ने कृष्ण सिटोलाको यावक नेताहरूको सबैको पतन भइसकेको छ कि तपाईँ अहिले हामीले एकदमै नेपाली काङ्ग्रेसमा के अरे यो चन्द्र भण्डारी दाईले अस्ति एउटा इन्टरभ्यू भने मैले त त्यो संविधानमा चाहिँ सिग्नेचर गरेको छु नि, त्यो संविधान यताउता भनेर भन्नुभयो क्या। दाई त्यत्रो ग्यास काण्ड भयो, तपाईँलाई पनि पाप लाग्यो नि त होइन। त्यसले गर्दाखेरि मैले यो केही उदाहरणहरू दिएँ, मलाई उहाँहरूसँग कुनै पनि लेना देना छैन, तर म साथीभाइहरू र आम पब्लिकहरूलाई के भन्न चाहन्छु भने राजा र हिन्दू सनातन राष्ट्रको सनातन राष्ट्र यो भूमि यो देवभूमिको अपरिहार्य हो। त्यसले गर्दाखेरि हामीले जानेर नजानेर या कुनै नेताले होइन राज संस्था त हुनु हुँदैन, यस्तो हुँदैन भनेर हामीले लय लयमा भन्नु हुँदैन। सामान्यभन्दा सामान्य हामी मान्छेको जीवनमा पनि यदि हामीले सनातनको विरुद्धमा बोल्यौँ र राज संस्थाको विरुद्धमा बोल्यौँ भने हाम्रो जीवनमा पनि खैलाबैला हुनसक्छ। यो भिडियो जो जसले हेर्नु भएको छ, यदि कोही राजा विरोधी हुनुहुन्छ, कोही सनातन विरोधी हुनुहुन्छ भने तपाईँहरूको जीवनमा पनि केही न केही उतार चढाव भनौँ न खटपट आएको छ भने यसको रिजन, यसको कारण चाहिँ यो हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एकदमै बुझेर मात्रै कुरा गर्नुहोस्। आफ्नो धर्म, आफ्नो कुल, आफ्नो पितृ बिर्सिने भनेको बिर्सिने मान्छेले अझ आफूलाई पनि बिर्सिन सक्छ क्या। त्यो मेन्टलाइटी हिसाबबाट, पारिवारिक झमेलाबाट, साथीभाइको ऊबाट होइन, एउटा परिवेश चाहिँ त्यस्तो बन्न आउँछ। किनभने अदृश्य शक्ति छ क्या, अदृश्य शक्तिले यो सृष्टि चलाइरहेछ भनेपछि अदृश्य शक्तिलाई विश्वास गर्न हामीले जरुरी छ। हामी हिन्दू मात्रै त्यस्ता हौँला जसले हाम्रो धर्मलाई अलिकति लालछना लगायो भने हो हो भनिहाल्ने, नत्र भने यही हिन्दूबाट फ्र्याक्चर भएर गएका मुस्लिमहरू भए, अनि त्यसपछि इसाईहरू भए, बौद्धिस्टहरू, हेर्नुहोस् त कस्तो छ उहाँहरूको आफ्नो धर्मप्रतिको गर्व। तर हामी त एउटा पण्डितले, एउटा ब्राह्मणले या एउटा कुनै जातले अलिकति मिस्टेक गरिदियो भने त्यही मिस्टेकलाई नै यस्तो मिस्टेक रहेछ भनेर हामीले चाहिँ त्यसलाई एकदम धर्मलाई नै, पुरै धर्म संस्थालाई नै नेगेटिभिटी गर्ने हाम्रो बानी छ। यो चाहिँ हामीले बन्द गर्नुपर्छ। हामीले आफ्नो राष्ट्र र आफ्नो देवभूमि र आफ्नो गार्जेनप्रति विश्वास गर्नुपर्छ। र साथसाथै के हो भने यो देशमा जबसम्म सनातन वैदिक राष्ट्र हुँदैन, जबसम्म यो देशमा गार्जेन हाम्रो भनौँ न अभिभावकत्व राज संस्थाले लिँदैन, तबसम्म हामीहरू अनाथ जस्ता भइरहेका छौँ, अनाथै छौँ। एउटा नेताले के नै दिन सक्छ र होइन, उही चुनावमा मासु भात होइन, सर्टेन कार्यकर्तालाई केही जागिर दिन सक्ला, त्योभन्दा अरू केही पनि दिन सक्दैन। तर देशमा सबै भनौँ न यो साम्राज्य, भनौँ न यो समाजवाद भनेको त कस्तो हो भने सबै समान हुनुपर्ने हो, सबै एकनास हुनुपर्ने हो, कोही भोका नहुने, कोही नाङ्गा नहुने, त्यो हो नि त समाजवाद। खै त समाजवाद छैन नि त। त्यो त राजा महेन्द्रमा थियो समाजवाद। राजा महेन्द्र एक किसिमको कम्युनिजमको सिद्धान्तमा चल्ने नेता हुनुहुन्थ्यो। त्यो राजा महेन्द्रले गरेका कैयौँ कुराहरू मैले अगाडिको भिडियोमा पनि भनेको छु, होइन। त्यसले गर्दाखेरि यिनी कुराहरू हामीले गर्न जरुरी छ र हामीले आफ्नो राष्ट्रवादलाई गर्व गर्नुपर्ने छ, नत्र भने हामी एक दिन यो देशमा गुलाम भएर बस्ने दिन आउँदैछ। म एउटा शाही नेपाली सेनाबाट अब के अरे यो सेरालियोन भन्ने ठाउँमा गएँ। त्यो देश कस्तो गुलाम देश थियो। हामीहरूको क्याम्पमा उहाँका मान्छेहरू भोको भएर खाना थाप्न आउने कुराहरू म पछि पनि भन्नेछु। र साथसाथै हाम्रो नजिकै एउटा छिमेकी राष्ट्र छ कि भारत, त्यो पनि ब्रिटिसको गुलाम भएको थियो। र भारतीयहरूले सबले वन्दे मातरम कति आफ्नो राष्ट्रको बात हमारा भारत भन्छ, हमारा तिरङ्गा भन्छ, तर त्यो हाम्रो नेपालमा चाहिँ पाउँदैनौँ। किन पाउँदैनौँ भने हामी गुलाम भएका छैनौँ, हामीले भोक कस्तो छ कस्तो हो भन्ने कुरो हामीले बुझेका छैनौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण आदरणीय चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो राष्ट्रप्रतिको प्रेम देखाउन र साथसाथै आफ्नो धर्म र आफ्नो अभिभावकत्वप्रति भनौँ न आफ्नो कर्तव्य निष्ठा हुनलाई म अनुरोध गर्दै आजको यो सोमबारमा यही कुरा पस्किन चाहेँ। र प्रत्येक सोमबार म यसरी नै आइरहेको छु। तपाईँहरूले लाइक पनि गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ र म चाहन्छु यदि भिडियो मन पऱ्यो भने सबैले सेयर गरिदिनु होला। हवस् त, तपाईँहरूको दिन शुभमय रहोस्। हवस् त, ओम नमः शिवाय।